प्रथम निर्वाचित अध्यक्षको नाताले मलाई खुसी लाग्नु स्वाभाविकै हो। नेपालमा सर्वप्रथम साहित्यिक पत्रकारिता सम्बन्धी संस्था 2029 सालमा स्वर्गीय भवानी घिमिरेजीको सक्रियताले खुलेको हो। त्यस संस्थाको नाउँ साहित्यिक पत्रकार सङ्घ थियो। त्यस संस्थामा पनि म सम्बन्धित थिएँ। पछि म प्रेस काउन्सिलमा पनि आबद्ध भएँ र त्यसपछि यस संस्थाको पनि अध्यक्षको कार्यकाल दुई कार्यकालसम्म मैले निर्वाह गरेँ। मेरा यी क्षणहरूमा साहित्यिक पत्रकारिताको विकासका निम्ति साहित्यिक पत्रकारितालाई सहयोग गर्नुपर्छ, सरकारले राम्रो दृष्टिकोण राख्नुपर्छ भनेर त्यो बेलादेखि अहिलेसम्म नै भनौँ, जति प्रधानमन्त्रीहरू हुनुहुन्छ, सञ्चार मन्त्रीहरू हुनुहुन्छ, सम्बद्ध पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई बारम्बार घचघच्याउन प्रतिनिधिमण्डल लिएर होस् कि व्यक्तिगत रूपले होस् कि मैले काम गर्दै आएको थिएँ। तर विडम्बनाको कुरा, यो नेपाल साहित्यिक पत्रकारिताप्रति सरकारको सुदृष्टि चाहिँ अहिलेसम्म पनि देखिएको छैन। यथार्थ कुरा मैले यहाँ व्यक्त गर्नै पर्छ। यहाँ सम्बन्धित मन्त्रीज्यू नै हुनुहुन्छ, उहाँ नै हाम्रो अभिभावक हो। उहाँलाई यो सुनाउने अवसर पाउनु मैले एउटा राम्रो अवसरको रूपमा लिएको छु। यहाँ साहित्यिक पत्रकारिता र अखबारी पत्रकारितामा राज्यले ठुलो विभेद गरेको छ र त्यो हामीले भन्नै पर्दछ। जति पनि अवसरहरू हुन्छन्, ती अवसरहरू, पुरस्कारहरू भए, अरू सुविधाहरू भए, त्यो सरकारले दिने दृष्टिकोण अखबारी पत्रकारितामा बेग्लै छ र साहित्यिक पत्रकारितामा बेग्लै छ। उदाहरणको लागि अब अखबारी पत्रकारिता गर्ने मान्छे 5-6 वर्षसम्म पत्रकारिता गरेको छ भने ऊ चाहिँ वरिष्ठ पत्रकार गनिन्छ र उसलाई भनौँ न लाखौँ रुपियाँको पुरस्कारहरू दिन्छ। र साहित्यिक पत्रकार जसले चाहिँ 25, 30, 40, 50 वर्ष यस क्षेत्रमा बिताएको छ, त्यसलाई चाहिँ पुरस्कार दिन्छ प्रेस काउन्सिलले नगण्य रूपमा 10,000, 15,000 यस्तै। सरकारका अरू संस्थाहरूको पनि त्यस्तै नै हो। अब कुलपतिज्यू अहिले जानुभयो, उहाँलाई पनि मैले भन्नुपर्ने थियो। मलाई सर्वप्रथम नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली साहित्यिक पत्रकारिताको लागि भनेर गत साल पुरस्कृत गर्यो। त्यो पुरस्कृत गर्नु एकाडेमीले साहित्यिक पत्रकारिताप्रति आफ्नो दृष्टिकोण केही सकारात्मक ल्यायो कि भन्ने लाग्नु स्वाभाविकै हो। तर मलाई के लाग्यो भने रुक्मणीजी र मलाई पुरस्कृत गरिएको हो। एकाडेमीले दिने पुरस्कारहरूमा पनि साहित्यिक पत्रकारितालाई तल्लो स्तरमा राखिएको मैले अनुभव गरेको छु। यस्तो हुनु हुँदैन। साहित्य भने, साहित्यिक पत्रकारिता भनेको राष्ट्रमा एउटा क्रान्तिको उद्घोष गर्ने, क्रान्तिको उद्घोषमा चाहिँ स्रष्टाहरूलाई सम्मिलित गराउने, आफ्ना पत्र पत्रिकाहरूमा त्यस्ता क्रान्तद्रष्टा साहित्यकारहरूका रचना छापेर राष्ट्रलाई जागृत गराउने त्यस्तो जिम्मेवारी साहित्यिक पत्रकारिताले, साहित्यिक पत्रिकाहरूले बोकेको हुन्छ। तिनै साहित्यिक पत्रिकाहरू पढेर समाजमा चाहिँ उद्बोधन आउँछ र समाज जागृत हुन्छ र कत्रा कत्रा परिवर्तनहरू राष्ट्रमा तिनै साहित्य पढेर आएको हामीले अनुभव गरेका छौँ। त्यस्तो साहित्यिक पत्रकारितालाई राज्यले हेय दृष्टिले हेर्नु यो चाहिँ उचित कुरा हुँदै होइन। सञ्चार मन्त्रीज्यूले आफ्नो कार्यकालमा यो साहित्यिक पत्रकारिताले पनि राम्रो दिन आउने, उसलाई पनि राम्रो सहयोग पुग्ने त्यस्तो चाहिँ दृष्टिकोण ल्याउनुहोस् भन्ने मेरो आग्रह हो। अब उहाँ पनि कति जेल हुनुहुन्छ, अघि निनुजीले भन्नुभयो उहाँ अहिलेसम्म चोखो मन्त्री हुनुहुन्छ र उहाँले यस्तै सत्कार्यहरू गर्दै जानुभयो भने तपाईँको पनि एउटा इतिहासमा नाउँ रहन्छ। तपाईँको कार्यकालमा साहित्यिक पत्रिकाले पनि केही पायो, केही सार्थक काम भयो भनेर नाउँ लिउँला हामीले। अब अन्यथा त अब मन्त्रीहरू कति आउँछन् जान्छन्, अब हामीले कयौँ मन्त्रीहरूलाई यस्ता कुराहरू गर्दै आयौँ, तर कसैले पनि यो कुरा गरेको छैन। अब यहाँले चाहिँ साहित्यिक पत्रकारितापट्टि एउटा सुदृष्टि ल्याउनु होला भन्ने मेरो आशा हो। अब एउटा कुरा, अघि दुवाजीले त भन्नु भएन, मैले भन्नै पर्छ। सायद यो नेपाल साहित्यिक पत्रकार सङ्घमा मेरो कार्यकाल रहन्जेल भनौँ यो सञ्चार मन्त्रालयले नियमित आर्थिक सहयोग दिने गरेको थियो। अहिले त्यो सहयोग पनि काटिएछ र त्यो सहयोग नपाएपछि हामीलाई अफिसको समस्या छ। नेपाल साहित्यिक पत्रकार सङ्घको अफिस छैन, अफिसको भाडा तिर्ने समस्या छ। त्यो सहयोग पाएको भए, नियमित रूपमा पाएको भए नेपाल साहित्यिक पत्रकार सङ्घलाई केही न केही टेवा पुग्ने थियो, अफिस सञ्चालन गर्न सकिने थियो। त्यसमा पनि यहाँले राम्रो सुदृष्टि दिनुहुनेछ भन्ने विश्वास मैले गरेको छु। अब म अरू कुरा त के भनौँ, यिनै आफ्ना भावनासहित म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।